हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 23 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किँदा वा के खाँदा बढी मात्रामा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन कुन काम साइज जुरेका छन्, विशेष राम्रो समय कुन हो, सावधान रहनुपर्ने समय कुन हो, यी सबै कुराहरू अब हामी प्रस्तुत गर्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 23 गते आइतबारको दिनमा चैत्र शुक्ल द्वादशी तिथि पर्दैछ। नेपाल सम्वत 1140 चौला थ्व द्वादशी तिथि पर्दैछ भने सूर्योदय बिहान 5:49 मिनटमा, सूर्यास्त साँझ 6:23 मिनटमा, दिनमान 12 घण्टा 33 मिनटको हुनेछ भने नक्षत्रमा मघा नक्षत्र, करणमा बवकरण, योगमा शूल योग, चन्द्रमा सिंह राशिमा। चन्द्रमा सिंह राशिमा रहेका बेलामा संसारमा जहाँ बच्चा जन्मे पनि सिंह नै राशिका बच्चा जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा अलग अलग नाम आए पनि राशि सिंह नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 23 गते जन्मने बच्चाको चिना यस किसिमको हुन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा एकरूपता आओस् भनेर अक्षर नबुझिने वा दशा अन्तर्दशा नबुझिने नहोस् भनेर यस ढंगमा विस्तृत रूपमा जानकारी सहितको चिना बनाउँछौं। यसमा विक्रम सम्वतमा दशा अन्तर्दशा राखेका कारणले गर्दा घरमा बसी बसी पनि हेर्न सक्नुहुन्छ र हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग कुनै पनि सेवा सुविधा चाहियो भने हाम्रा मोबाइल नम्बर 9841405073 यही नम्बरबाट सम्पर्क गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन सक्नुहुन्छ। सँगसँगै आजसँग मिल्ने जुल्ने बार तिथि महिनामा जन्मेका बच्चाको फल वा तपाईको फल यस्तो रहन्छ, यो कुरा प्रस्तुत गर्दैछौँ। जस्तो पूर्वा फाल्गुनी नक्षत्रमा जन्मेको बच्चाको फल यस्तो हुन्छ। विद्यागो धन संयुक्तो गम्भीर प्रमदा प्रिय पूर्वा फाल्गुनिका जात सुखी पण्डित पूजित, यसरी बताउँछ। पूर्वा फाल्गुनी नक्षत्रमा उत्पन्न जातक विद्या, गाई, धन सम्पत्तिले युक्त, गम्भीर, स्त्रीको प्यारो हुन्छ अनि सुख एवं पण्डितहरूबाट पूजित हुन्छ। यसरी राम्रा राम्रा कुरा गरेको छ। त्यस्तै अन्य महिनाका आधारमा, बारका आधारमा कस्तो फल रहन्छ तपाईले आफ्नो पनि चेक गर्न सक्नुहुन्छ। यो हाम्रो युट्युब च्यानलमा गएर पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा गएर तपाईले हेर्न सक्नुहुन्छ अनि तपाईले चेक गर्न सक्नुहुन्छ कि के कति गुण छ, के कति दोष छ भनेर। अब गुणको जागृति र दोषको व्यवस्थापनको लागि तपाईले राम्रो दिन पारेर वा जन्मोत्सवको दिन पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी ग्रह वर्ण पूजा विधि, ग्रह अङ्ग पूजा विधि लगाउन सक्नुहुन्छ, ग्रह शान्ति पूजा विधि लगाउन सक्नुहुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारको आकर्षणले प्रशंसकहरू बढ्नेछन्। सुन्दर पहिरनमा रमाउँदै व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न भौतिक साधन जुट्नेछन् भने उत्साहजनक समाचारले मन प्रसन्न हुनेछ। सन्तानका माध्यमबाट पनि काम बन्ने सम्भावना रहेको राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सहयोगीहरूले विपक्षीलाई साथ दिनाले काममा चुनौती देखिएलान्। आर्जित धन खर्च गर्न पर्ने हुन्छ भने तर आफ्नै प्रयासले लाभ मिलाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य जीवनमा शंका र असमझदारी बढ्ने सम्भावना छ। सावधान रहनुहोला। परिस्थिति अनुसार चल्न नसक्ता दुःख पाइने हो कि भन्ने संकेत पनि गर्दैछ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ भने प्रयत्न गर्दा अप्ठ्यारा कामहरू सम्पादन हुनेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने अध्ययन राम्रो प्रगति हुनेछ। हिम्मतले काम लिनुहोला। आफ्नै प्रतिभाले फाइदा दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि भने विभिन्न सहयोग र उपहारहरू प्राप्त हुनेछन्। आय आर्जन पनि राम्रै हुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिने किसिमको राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्नुहोला। आर्थिक कारोबारमा सजगता अपनाउनुहोला।
मकर राशि,
मकर राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनेछ। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काम देखाएर विशेष उपलब्धि हात पार्न सकिनेछ। गुरुजनको सहयोग जुट्नेछ। व्यवसायमूलक काममा पनि राम्रै फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रतिस्पर्धीहरूबाट सजग रहनुहोला। पहिलेका कामको प्रतिफल पाइनेछ, साथै कामको चापबाट पनि फुर्सद पाइनेछ। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय। बिहान 9:09 देखि 10:09 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बेलुका 4:47 देखि 6:06 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा सुरु गरिएका पूजा पाठ विशेष काममा बाधा व्यवधान हुन सक्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। र सँगसँगै यात्रामा जाँदा वा घरमा बस्दा पनि रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने तपाईँको दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ र आज गरेका काम राम्रा हुन्छन् भनेर बताउँछ भने विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, अत्यावश्यक काममा बाहिर निस्कँदै हुनुहुन्छ भने तपाईँले केही बेर पूर्व दिशाबाट यात्रा सुरुवात गरेर अनि मात्रै आफ्नो गन्तव्यपट्टि जानुभयो भने राम्रो हुन्छ। सँगसँगै साइत जुरेका कामहरू, राम्रा कामहरूमा चाहिँ गीत संगीत, पशु कपडा किनबेच, औषधि निर्माण, हतियार, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम, आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको लेनदेन जस्ता कामहरू, व्यवसाय जस्ता कामहरू, योजना बनाउने कामहरू, घरमा बसी बसी गर्ने कामहरू राम्रा साइत जुरेका कामहरू छन्। यो रह्यो पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँका सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै हामी अगाडि बढ्नेछौँ। हामी विभिन्न समयमा सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगाउँ दो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका, अशक्त भएका साथीभाइलाई सिपमूलक तालिम दिएर सक्षम बनाउने काममा जुटिरहेका छौँ। यस सामाजिक काममा तपाईँको साथ र समर्थन रहनेछ भन्ने आशा राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।